हिजोको कथामा, हिजोको प्रसङ्गमा कस प्रकार राजा ययातिको स्वर्गबाट अभिमानका कारण, स्वर्गको ऐश्वर्यका कारण, ऐश्वर्यवश प्राप्त भएको अभिमान मिथ्या अहंकारका कारण कस प्रकार समस्त ऋषिगणहरूलाई महर्षिहरूप्रति गरेको अपराधका कारण स्वर्गमा कसैले पनि चिन्न नमानेका कारण ययातिको तेज भ्रष्ट भएर ययाति कस प्रकार स्वर्गबाट पतन भए भन्ने सम्बन्धका कथाहरू श्रवण गर्यौं। अथ प्रचलित स्थानात् आसनाच्च परिच्युतः कम्पितेनैव मनसा धर्षितः शोकवह्निनः। कि तत्पश्चात राजा ययाति आफ्नो सिंहासनबाट यस प्रकार गिरेर स्वर्गीय स्थानबाट विचलित भए, हृदयमा कम्पन हुन लाग्यो, हृदय थरथर काँप्न लाग्यो र हृदय कम्पित हुँदै यस प्रकार झर्न लागे स्वर्गबाट। र स्वर्गबाट झर्न लाग्दाखेरि एकदम हृदय काँप्न लाग्यो, शोकाग्निले दग्ध गर्न लाग्यो र जो दिव्य कुमकुम आदिका विभिन्न पुष्प आदिका मालाहरू लगाएका थिए ती मालाहरू मुर्झाउन लागे। ज्ञान शक्ति लुप्त हुन लाग्यो, मुकुट बाजुबन्द आदि शरीरबाट अलग हुन लागे। दिव्य स्वर्गीय जो आभूषणहरू छन् ती स्वर्गीय आभूषणहरू शरीरबाट अलग हुन लागे। 81 सुधबुध हराउन लाग्यो, आभूषणहरू शरीरबाट झर्न लागे। अन्धकारबाट आवृत भएका कारण स्वयं स्वर्गवासीहरू जो दर्शन भइराखेको थियो अन्धकारबाट आवृत भएका कारण सबै देख्न सक्न छोडे। स्वर्गका राजर्षि सिद्ध एवं अप्सरा आदि सबै जो देख्दैछन् भ्रष्ट हुँदै गरेका अवलम्ब शून्य भएका राजा ययातिलाई पुण्यरहित यस प्रकार पुण्यरहित भएर स्वर्गबाट झर्न लागे। तब त्यहाँ आएर ययातिसँग यस प्रकार भन्छन्, हे राजपुत्र, तिमी अत्यन्त मदमत्त भयौ। स्वर्गको जो ऐश्वर्यका कारण मदोन्मत्त भएका कारण तिमी स्वर्गबाट तिम्रो पतन हुँदैछ। यहाँ यह लोकमा जो व्यक्ति अन्यलाई तिरस्कार गर्छ, मदोन्मत्त भएर अरूको तिरस्कारमा सदा सर्वदा लाग्छ, त्यस्ता व्यक्तिहरूलाई यहाँ स्थान छैन। र तिमीले यहाँ यस्ता महापुरुषहरूलाई तिरस्कार गरेका कारण, यो अभिमानका कारण आफ्नो स्थानबाट चाहिँ आज गिर्दैछौ, झर्दैछौ। अब यहाँ रहनका लागि तिमी योग्य रहेनौ। यहाँ तिमीलाई कसैले पनि चिन्न मनाही गरे, कसैले पनि म चिन्दैन भने किन? किनभने जो मदोन्मत्त छ, जो अहङ्कारी छ, त्यसलाई चिनेर पनि के गर्ने? जो अहङ्कारको वशमा परेको छ, जसले चाहिँ ऐश्वर्य आदिको मदबाट उन्मत्त भएर सबैप्रति अपराध गर्छ, त्यस्ता व्यक्तिलाई चिनेर पनि के गर्ने? यसकारण यहाँ सबैले चाहिँ हे राजन तिमीलाई चिन्नलाई मानेनन्, कसैले पनि म चिन्दिनँ भनेका कारण हे ययाति आफ्नो स्थानबाट यहाँबाट झर्दैछौ। तब नहुष पुत्र ययाति यस प्रकार झर्न लागे। झर्दै गर्दाखेरि के भन्छन् भन्दा, मबाट गल्ती भयो, अभिमान मैले प्रकट गरेँ, अनेक महर्षि आदिका प्रति चाहिँ मैले दोष बुद्धि गरेँ, उन्मत्त भएर आदर गरिन, सम्मान गरिन, यसका दोषका प्रभावले म झर्दैछु, यो मैले भलिभाँति बुझेँ। तर हे भगवान, म झर्दै गर्दाखेरि सत्पुरुषहरूका बीचमा झरौँ, स्वर्गबाट मेरो पतन हुँदै गर्दाखेरि सत्पुरुषहरूका बीचमा म झर्न पाऊँ। तीन पटक यस प्रकार जब मागे, जङ्गम प्राणीहरूमा श्रेष्ठ ययाति यस प्रकार आफ्नो गतिका विषयमा चिन्ता गर्दै थिए। तब नैमिषारण्यमा चार श्रेष्ठ राजाहरूलाई देखे, ती चार श्रेष्ठ राजाहरूका बीचमा झर्न लागे। प्रतर्दन, वसुमना, औशिनर एवं शिवी, औशिनर, शिवी एवं अष्टक, यी चार चाहिँ राजाहरू जो ययातिकी छोरी माधवी, माधवीका छोराहरू हुन्। जो हामीले कथा श्रवण गरिसक्यौँ कि कस प्रकार माधवीले चार सन्तान प्राप्त गरेकी थिइन्।
ती चार सन्तानहरू जो यहाँ के भए त भन्दा यिनका छोरीका छोराहरू नातिहरू भए। यी चार राजाहरू प्रतर्दन, वसुमना, शिवी र अष्टक, यी चार भएको ठाउँमा एक विश्वामित्रजीबाट जन्मेका, जो यद्यपि विश्वामित्रजीले ब्राह्मणत्व प्राप्ति गरिसके पछाडि जन्मेका भए पनि विश्वामित्रले यिनलाई फेरि राज सिंहासन प्रदान गरेर यस प्रकार विश्वामित्रको उत्तराधिकारी राजाका रूपमै रहे। यी चारैजना चाहिँ चार भाइ छोराहरू नै आफ्ना आफ्ना देशका चाहिँ राजाहरू, एउटा काशीका, कौशलका र यता विश्वामित्रजीका गरेर यस प्रकार यिनले चाहिँ चार राजाहरू एकै आमाका चार सन्तानहरू हुन्। यी चार नरेशहरू त्यहाँ रहेर वाजपेय यज्ञद्वारा देवेश्वर भगवान श्रीहरिलाई सन्तुष्ट गर्न लागेका थिए। वाजपेयेन यज्ञेन तर्पयन्ति सुरेश्वरम, सुरेश्वर भगवान श्रीहरिलाई सुरहर देवताहरूका पनि जो सुर ईश्वर, देवताहरूका पनि जो ईश्वर हुनुहुन्छ त्यस्ता भगवान श्रीहरिलाई प्रसन्न गराउन भनेर वाजपेय यज्ञ गर्दै थिए। त्यो यज्ञमा जो यज्ञको धुवाँ उड्दै थियो, मानौ स्वर्गको द्वार बनेर उपस्थित भएको होस्, त्यो यज्ञको धुवाँको पानले गर्दा, त्यो यज्ञको धुवाँको प्रभावले गर्दा त्यो धुवाँ सुँग्दै यस प्रकार पृथ्वीमा झर्दै थिए। राजा ययाति जब झर्दै गर्दाखेरि ती चार विशाल अग्निसमान तेजस्वी जो हविष्यको आहुति प्रदान गरेर चाहिँ अग्निलाई प्रज्वलित गराउँदै गरेका राजर्षि ययाति चाहिँ आफ्नो पुण्य क्षीण हुँदै गर्दा तिनको मध्य भागमा जब झर्न लागे आफ्ना दिव्य कान्तिले उद्भासित हुने ती महाराजसँग सबै यी चारै भूपाल चारै सन्तानहरूले प्रश्न गर्छन् कि हजुर को हुनुहुन्छ, कसका भाइ बन्धु, कुन देश कुन नगर हजुरको निवास स्थान छ, कहाँबाट हजुर आउनुभयो, हजुर यक्ष हुनुहुन्छ कि देवता हुनुहुन्छ, स्वर्गलोकबाट यसरी टाउको तलतिर गरेर उँधो मुन्टो लगाएर झर्दै हुनुहुन्छ, हजुर कोही देवता हुनुहुन्छ, गन्धर्व हुनुहुन्छ कि राक्षस हुनुहुन्छ, हजुरको स्वरूप मनुष्य जस्तो त छैन र हजुरको तेज हेर्दा पनि मनुष्य समान छैन, तर फेरि जो आकाशबाट चाहिँ टाउको उँधो गरेर झर्दै हुनुहुन्छ त्यो स्थिति देख्दाखेरि के कारणले तपाईँको यस्तो स्थिति भयो, हजुरको कुन प्रयोजन सिद्ध गर्नका लागि भनेर हाम्रा समीपमा हजुर आउँदै हुनुहुन्छ। तब ययाति भन्नुहुन्छ, म राजर्षि ययाति हुँ, आफ्नो पुण्य क्षीण भएका कारण स्वर्गबाट झर्दैछु। झर्दै गर्दाखेरि मेरो मनमा यो चिन्तन चलिराखेको थियो कि कोही म महापुरुषहरूको बीचमा झरौँ भनेर, यसकारण हजुरहरूको बीचमा झरेँ। तब राजाहरू भन्छन्, हे पुरुष शिरोमणि, हजुरको यो मनोरथ सफल होस्, हामी सबै चाहिँ हाम्रो यज्ञको फल एवं धर्म हजुरलाई दिन चाहन्छौँ, ग्रहण गर्नुहोस्। सर्वेषां न क्रतु फलम धर्मश्च प्रतिगृहताम, कि हाम्रो जो धर्मको एवं हाम्रो जो यज्ञको फल छ यो फल हामी हजुरलाई समर्पण गर्छौँ, हजुरले लिनुहोस्, यो हजुरले ग्रहण गर्नुहोस्। यस प्रकार जब राजाहरूले भन्छ, ययाति नाहं प्रतिग्रह धनो ब्राह्मण क्षत्रियो है न च मे प्रवणाबुद्धि परपुण्य विनाशने। ययाति भन्छन्, प्रतिग्रह नै जसको धन छ त्यस्ता प्रतिग्रहलाई नै आफ्नो धन मान्ने ब्राह्मण होइन म त क्षत्रिय हुँ। क्षत्रिय भएका कारण मेरो बुद्धि चाहिँ के छ त भन्दा पराई पुण्य ग्रहण गरेर ती पराईको पुण्य क्षीण गर्नका लागि कहिले पनि उद्धत हुँदैन। म क्षत्रियोचित रूपमा आफ्ना पराक्रमले मात्र पुण्य गर्न सक्छु। मैले यस प्रकार पराई पुण्य चाहिँ ग्रहण गरेर अरूको पुण्य क्षीण गर्न सक्दिनँ। त्यस समय यहाँ विविध चर्चा प्रसङ्ग हुँदै थियो। यो वनपर्वमा पनि कथा प्रसङ्गहरू आउँछन्, यसकारण त्यहाँ हामीले विस्तारपूर्वक चाहिँ यी प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। यहाँ छोटकरीमा यसलाई श्रवण गर्छौँ। यस प्रकार पुण्यका सम्बन्धमा चर्चा हुँदै थियो। पुण्यलाई हजुरले केही वस्तु प्रदान गरेर, घाँस तिनका आदि केही प्रदान गरेर यसलाई चाहिँ खरिद गर्नुहोस् भनेर यस प्रकार उत्साह दिन्छन्। तब भन्छन् कि मैले यसरी नक्कली क्रय विक्रय पनि हुन सक्दिनँ, मैले यसरी छलकपटपूर्वक रूपमा पनि कसैको पुण्य आदि ग्रहण गर्न सक्दिनँ। यस प्रकार विविध हिसाबले चाहिँ त्यहाँ चर्चा हुँदै गर्दा के भयो त भन्दा त्यसै समय आफ्नी माता माधवी आउँदै गरेको यी चार राजाहरूले देखे। मृगभाँति विचरण गर्दै क्रमशः त्यहाँ आए पछाडि राजाहरूले यस प्रकार, हे तपोधन, यहाँ हे माता, हजुर यहाँ आउनुको कारण के हो? हजुरको यहाँ हजुर चाहिँ यहाँ आउनुको प्रयोजन के हो? हजुर चाहिँ यहाँ के कारणले आउनुभएको छ? हजुरको प्रयोजन के छ यहाँ आउनका लागि? हे तपोधन, हजुरको प्रयोजन यहाँसम्म आइपुग्नुका लागि हजुरको प्रयोजन के छ? यहाँ हजुर के उद्देश्य पूर्तिका लागि भनेर आउनुभयो? हजुरको के आज्ञा हामीले पालन गरौँ? हे तपोधन, हे माते, हामी हजुरका पुत्रहरू या हामी हजुरको योग्य सेवाका लागि मलाई आज्ञा दिनुहोस्, मैले के सेवा गरौँ हजुरको? यस प्रकार पुत्रहरूले के आज्ञा हाम्रा लागि छ, के सेवा गरौँ हामीले, के हजुरको यजन पूर्ति गरौँ, यस प्रकार बार बार प्रश्न गरे पछाडि माधवी बडो प्रसन्न भएर अनि यसो हेर्छिन् आफ्ना पिता ययातिलाई देख्नुभयो माधवीले। तब आफ्ना पिता ययातिलाई प्रणाम गर्नुहुन्छ। तत्पश्चात तपस्विनी माधवी ती पुत्रहरूको शिरमा हात राखेर आशीर्वाद दिँदै अनि आफ्ना पितासँग भन्नुहुन्छ, हे राजेन्द्र, यी सबै हजुरका नातिहरू हुन्, यी सबै हजुरका दौहित्रहरू हुन्, मेरा सन्तानहरू हुन्, यी मेरा छोराहरू हुन्, हजुरका लागि पराई होइनन्, किनभने यी हजुरका म हजुरकी छोरी हुँ र यी मेरा छोराहरू भएका कारण हजुरका नाति हुन्। हे पिताजी, यिनीहरूले हजुरलाई तार्नेछन्। दौहित्रीद्वारा जो मातामह, माताको बुबा भनेका हजुरबुवा, मावली हजुरबुवा, जो मावली हजुरबुवा को यो उद्धार पुरातन वेद शास्त्रमा स्पष्ट देखिएको छ। हे राजन, म हजुरकी छोरी माधवी हुँ, यो तपोवनमा मृग समान जीवनचर्या बनाएर ब्रह्मचारी व्रत पालन गरेर यस प्रकार मैले के गर्छु त भन्दाखेरि जीवन यापन गर्ने गर्छु, जीवनचर्या चलाउने गर्छु। इमे त्वाम तारयिष्यन्ति दृष्टमे तत् पुरातने। हे पुरातन शास्त्रहरूमा छोरीका छोराहरूले आफ्ना मातामह अथवा आफ्ना मावली हजुरबुवाको उद्धार गरेका अनेक प्रसङ्गहरू आउँछन्। आज पुनः यो कुरालाई सत्य साबित गर्दै, हे पिताजी, हे महाराज ययाति, म माधवी हजुरकी पुत्री, मेरा पुत्रहरूले हजुरको उद्धार गर्नेछन्। यस प्रकार हे पृथ्वीनाथ, मैले जो महान धर्मको सञ्चय गरेको छु, त्यो सञ्चय गरेको धर्मको आधा भाग मैले हजुरलाई दिएँ। सब मनुष्य आफ्नो सन्तानद्वारा गरिएका सत्कर्मको फलको भागी हुने गर्छन्। यसकारण ती चाहिँ के छ त भन्दा दौहित्र मतलब छोरीका सन्तानहरूको सदा सर्वदा इच्छा राख्ने गर्छन्, कामना राख्ने गर्छन्। यहाँहरूले कतिको याद गर्नुभएको छ, श्राद्ध आदि कर्ममा छोरीका सन्तानहरू भान्जा भान्जीहरू बोलाउने प्रचलन छ। यो वैदिक नियम हो कि जो काल ब्राह्मण जो योग्य पिण्ड आदिको तयारीका साथसाथमा छोरीका सन्तानहरू पनि श्राद्ध आदि कर्मका लागि अनिवार्य वस्तुहरूमा मानिन्छ। यसकारण चाहिँ के छ त भन्दाखेरि यसलाई अनिवार्य विषय मानिएका कारण सन्तति जो छोरीका सन्ततिहरूद्वारा उद्धार हुने यहाँ यसकारण सबैले तस्माद इच्छान्ति दौहित्रान् यथा त्वं वसुधाधिपः। हे पृथ्वीनाथ, कि तस्माद इच्छान्ति दौहित्रान्, सबैले चाहिँ इच्छा गर्छन् दौहित्रीहरूको, किनभने माताकी पिता जो आफ्नी माताकी जो पिता हुनुहुन्छ, माउली हजुरबुवा हुनुहुन्छ, तिनको उद्धार वास्तवमा छोरीका सन्तानहरूबाट हुन सक्ने भएका कारण तस्माद इच्छन्ति दौहित्रान्, दौहित्रहरूको चाहिँ इच्छा गर्ने गर्छन्। तब यस प्रकार ती सबै राजाहरूले आफ्ना माताको चरणमा शिर राखेर प्रणाम गरेर तत्पश्चात स्वर्गभ्रष्ट आफ्ना हजुरबुवालाई पनि नमस्कार गरेर उच्च अनुपम एवं स्नेहपूर्वक स्वरले पृथ्वीलाई प्रतिध्वनित गर्दै ती हजुरबुवालाई, आफ्नी आमाका पितालाई, मावली हजुरबुवालाई तार्ने उद्देश्यले यस प्रकार विचार गर्दै थिए। तब गालव मुनि त्यहाँ आइपुग्नुभयो। आइपुगेर राजासँग, हे महाराज, हजुर मेरो तपस्याको 8 भागको एक भाग लिएर त्यसको बलले स्वर्ग जानुहोस्।
तब यस प्रकार नारद अगाडि बताउँछ, ती सत्पुरुषद्वारा चाहिँ चिनिएका कारण मात्र, ती सत्पुरुषले चिनेकै प्रभावले मात्र पनि नरश्रेष्ठ राजा ययातिले पृथ्वी तलको स्पर्श गर्नु परेन, त्यहीँबाट माथि उठ्न लागे। त्यस समय आकृति दिव्य हुन लाग्यो, शोक एवं चिन्ता रहित भएर यस प्रकार माथि माथि उड्न लागे। तत्पश्चात लोकमा दानपतिका नामबाट विख्यात राजा वसुमना उच्च स्वरद्वारा चाहिँ शब्दको उच्चारण गर्दै महाराज ययातिसँग मैले सम्पूर्ण जगतमा सबै वर्णको निन्दाबाट सदा सर्वदा दूर रहेर जो पुण्य प्राप्त गरेको छु त्यो पुण्य हजुरलाई प्रदान गर्दैछु, त्यो पुण्यले संयुक्त हुनुहोस्। यस प्रकार क्षत्रिय शिरोमणि प्रतर्दनले पनि म जस प्रकार सदा धर्ममा तत्पर रहने गर्छु, सर्वदा न्याययुक्त युद्धमा संलग्न रहने तथा संसारमा मैले जो क्षत्रिय वंश अनुरूप यश एवं वीर शब्दका योग्य पुण्यफल जो आर्जन गरेको छु त्यो सबैबाट चाहिँ हजुरलाई, त्यो सबै चाहिँ हजुरलाई प्राप्त होस्। यस प्रकार ती चारै सन्तानहरूले उशिनर पुत्र बुद्धिमान शिविले म बालकमा, स्त्रीमा, हास प्रयास, योग सम्बन्धमा, योग्य सम्बन्धीहरूमा, युद्धमा, आपत्ति तथा कष्टमा पनि कहिले असत्य भाषण गरेको छैन। मेरो सत्य भाषणका प्रभावले हजुरले स्वर्गलोक प्राप्त गर्नुहोस्। यसै प्रकार सबै चाहिँ माधवीका कान्छापुत्र कुशिक वंशी धर्मज्ञ राजर्षि अष्टकले सयौं यज्ञ अनुष्ठान गराउने नहुषनन्दन ययातिका समीपमा गएर मैले सयौं पुण्डरी गोसेवा तथा वाजपेयी आदि जो यज्ञको अनुष्ठान गरेको छु, हजुर त्यो सबको फल हजुरले प्राप्त गर्नुहोस्। मसँग यस्ता कुनै रत्न धन अथवा सामग्री जो छन्, जो मैले सदा सर्वदा ती सामग्री यज्ञको उपयोगमा लगाउने भएका कारण यो यज्ञको सत्कर्मका प्रभावले चाहिँ हजुर स्वर्गलोकमा जानुहोस्। यस प्रकार समस्त दौहित्र सम्बन्धी सन्ततिहरूले, छोरीका सन्ततिहरूले आफ्नो पुण्य प्रदान गरेका कारण अब प्रचुर दक्षिणादीन ती श्रेष्ठ राजाहरूले राजा ययातिलाई स्वर्गमा आरूढ गराइदिए आफ्नो पुण्य प्रदान गरेर। राजा ययाति आफ्ना ती समस्त दौहित्रहरूलाई विदाई गरेर यस प्रकार तिनी स्वर्ग गए। तब छोरीका सन्तानहरूबाट पुण्यफल प्राप्त भएका अविचल स्थान पाएर सत्कर्ममा अगाडि बढ्दै गरेका राजा ययाति उत्कृष्ट शोभाले प्रकाशित हुँदै उत्तम स्वर्गफल प्राप्त गरेर सन्तुष्ट एवं शान्त चित्त भएर ययाति आफ्ना मधुर वचनद्वारा पूर्णत सबैलाई तृप्त गर्दै यस प्रकार स्वर्गमा पुगे। तब स्वर्गमा पुगे पछाडि एकपटक हात जोडेर ब्रह्माजीसँग प्रार्थना गर्छन्, भन्छन्, हे ब्रह्माजी, मैले के का कारण स्वर्गबाट भ्रष्ट हुनु परेको थियो? तब यस प्रकार जब प्रश्न गरिसके पछाडि ब्रह्माजी भन्नुहुन्छ, हे राजन, तिमीले लोकहितकारी सत्कर्मद्वारा चारै चरणयुक्त धर्म सङ्ग्रह गरेका कारण यो अक्षय स्वर्गलोक प्राप्त भयो। स्वर्गमा तिम्रो क्षीण नहुने अब जो कीर्ति फैलिएको छ। हे राजर्षि, तिमीले के गरेका थियौ त भन्दा अभिमानपूर्ण व्यवहारका कारण आफ्नो पुण्य नाश गरेका थियौ। त्यस समय समस्त स्वर्गवासीहरूको चित्त चाहिँ तिम्रा व्यवहारका कारण तमगुणले व्याप्त भएका कारण तिमीलाई चाहिँ चिन्दैनौ हामी को हो, यो व्यक्तिलाई जान्दैनौ हामी, यस प्रकार भनेका कारण सबैबाट अज्ञात भएका कारण तिमी स्वर्गबाट झर्यौ। तर तिम्रा दौहित्रीहरूले, तिम्रा छोरीका छोराहरूले प्रेमपूर्वक तिमीलाई तारिदिए, जसकारण पुनः तिमीले स्वर्ग प्राप्त गर्यौ। अब तिमीले आफ्ना दौहित्रद्वारा प्राप्त गरेको कर्मद्वारा जितेको अविचल शाश्वत पुण्यमय उत्तम ध्रुव तथा अविनाशी स्थान जो प्राप्त गरेका छौ। तब ययाति भन्छ, हे भगवान, फेरि पनि मलाई सन्देह के छ भन्दा यो सन्देहको निवारण गरिदिनुहोस्। मैले हजारौं वर्ष अनेक अनेक यज्ञद्वारा जो महान पुण्यफल उपार्जन गरेको थिएँ, प्रजापालन रूपी धर्मद्वारा उत्तर उत्तर जो पुण्यलाई बढाएको थिएँ, एकदम छिटै नै कसरी नष्ट हुन गयो? अनि मेरो सत्कर्मद्वारा जो सनातन लोक प्राप्त भएको त्यो सारा पुण्य सहसा नष्ट कसरी भयो? तब ब्रह्माजी भन्नुहुन्छ, हे राजेन्द्र, हजारौं वर्षमा अनेक अनेक यज्ञ एवं दानद्वारा जो पुण्यफल उपार्जन गर्यौ, प्रजापालन रूपी धर्मद्वारा जसलाई उत्तर उत्तर त्यो पुण्यफललाई तिमीले बढाउँदै गयौ, त्यो सब के भयो त भन्दा अभिमान रूपी दोषका कारण नष्ट भयो। तदने नैव दोषेण क्षीणं येनासि पतितः अभिमानेन राजेन्द्र धिक्कृतः स्वर्गवासिभिः। कि के भयो त भन्दाखेरि तिमीले अभिमान गरेका कारण, अभिमान रूपी दोषका कारण सबै त्यो पुण्यफल नष्ट भयो। यसकारण तिमी झर्न पर्यो। तिम्रो अभिमानका कारण स्वर्गलोकका निवासीहरूले तिमीलाई धिक्कार गरे, हामी चिन्दैनौँ भने। यसकारण तिमी झर्नु पर्यो। हे राजर्षि, यो पुण्यलोक न अभिमानले, न बलले, न हिंसाले, न शठताले, न भाँति भाँति मायाले स्थिर हुन्छ। यो सुस्थिर हुनका लागि त पुण्यको प्रभाव चाहिन्छ। राजन, तिमी तल झर्दै गर्दा जो उच्च नीच मध्यम वर्गका जो व्यक्तिहरू कहिले पनि चाहे नीच नै पनि हुन अपमान गर्न हुँदैन। जो व्यक्ति अभिमानको आगोमा जलेर अरूलाई चाहिँ अपमान गर्छन् त्यो सन्तापलाई शान्त गर्ने अरू कुनै उपाय छैन। जब यस प्रकार अभिमानको आगोमा जलेर अरूलाई निन्दा गरिएला, अपमान गरिएला, त्यस समय अवश्य पतनको मार्ग समातियो भन्ने बुझ्नुपर्छ। जो मनुष्य स्वर्गबाट झर्ने पुनः आरूढ भए, जो मनुष्य स्वर्गबाट झर्छ तिनको यति छिटो उद्धारको उपाय थिएन। तर तिमीलाई दौहित्रको प्रभावले गर्दा तिम्रा छोरीका सन्तानहरू योग्य भएका कारण तिनका प्रभावले तिमीले तुरुन्तै स्वर्गलोक प्राप्त गर्यौ, फेरि तुरुन्त आरूढ भयौ। यस प्रकार पूर्वकालमा राजा ययाति आफ्नो अभिमानका कारण सङ्कटमा परेर अत्यन्त आग्रह एवं हटका कारण महर्षि गालवलाई पनि महान क्लेश सहन गर्नु परेको थियो। यसकारण हठता, शठता, अभिमान तिनटै त्यागिदिनुपर्छ। यस प्रकार भन्दै हे दुर्योधन, दुर्योधनलाई नारदले यो सारा कथा सुनाएर चाहिँ सम्झाउँदै हुनुहुन्छ, भन्नुहुन्छ हे दुर्योधन, यसकारण तिमीले पनि के गर त भन्दा शठता त्याग, हठता त्याग, अभिमान त्याग। हे गान्धारी नन्दन, अभिमान र क्रोधलाई त्याग गर। तस्मात् त्वाम अपि गान्धारे मानम क्रोधम च वर्जय। कि अभिमान र क्रोधलाई तिमीले त्यागिदेऊ हे वीर नरेश, पाण्डवहरूसँग सन्धि गर एवं क्रोधको आवेशलाई सदाका लागि छोडिदेऊ। आफ्ना सुहृदहरूको हितकर वचनलाई तिमीले मान, असत्य आचरणलाई नअपनाऊ, असत्य आचरणलाई, मिथ्या आचरणलाई त्यागिदेऊ। अन्यथा शक्तिशाली पाण्डवहरूका साथ युद्ध गर्नाले बडो भारी सङ्कट तिमीलाई आउनेछ। यसकारण तिमी छोडिदेऊ हे भूपाल। मनुष्यले जो दान दिन्छ, जो कर्म गर्छ, जो तपस्यामा प्रवृत्त हुन्छ एवं जो होम यज्ञ आदिको अनुष्ठान गर्छ, यिनै कर्म न नाश हुन्छन् अनि न त्यसमा चाहिँ कुनै प्रकारको कमी आदि हुन्छ। जो व्यक्तिले कर्म जो छ फल प्राप्तिमा कुनै कमी हुँदैन, नाश पनि हुँदैन। जो व्यक्तिले जस्तो कर्म गर्ला त्यस्तै फल भोग्ला। यसकारण तिमीले के गर त भन्दाखेरि लोकको चाहिँ नाना प्रकारका लोकमा के गर्दा हित हुन्छ यति विचार गरेर निश्चय गरेर बताइएका यी तिम्रा सुहृदहरूले बताएका सिद्धान्तहरूलाई भलीभाँति पालन गर। धर्म, अर्थ एवं काममाथि दृष्टि राखेर यो पृथ्वीको उपभोग गर अनि धर्मका दृष्टिले चाहिँ जे गर्नुपर्ने हो तिम्रा समस्त सुहृदहरूले बताएको मार्गमा चल। यस प्रकार बार बार सम्झाउँदै तब धृतराष्ट्र नारदजीलाई भन्छ, हे भगवान नारद, हजुरले जो भन्नुभयो त्यही नै मलाई पनि ठिक लाग्छ। म पनि के छ त भन्दाखेरि सन्धिको पक्षमा छु, तर यहाँ मेरो बस चल्दैन। यस प्रकार धृतराष्ट्र नारदजीलाई यति भनेर अनि भगवान कृष्णतर्फ फर्किएर भगवान कृष्णलाई भन्छ, हे भगवान केशव, हजुरले जो मलाई सम्झाउनु भयो, अब जो कुराहरू जो वचन मलाई भन्नुभयो, यह लोक एवं स्वर्गलोकका लागि हितकर, धर्मसम्मत एवं न्यायसङ्गत छ। हे जनार्दन, म आफ्नो वशमा छुइनँ, जो हुँदैछ त्यो मलाई पनि सर्वथा प्रिय छैन। तर के गरौँ, मेरो दुरात्मा पुत्रले मेरो कुरा मान्दैन। हे महाबाहु पुरुषोत्तम, शास्त्रको आज्ञाको उल्लङ्घन गर्ने यो मेरो मूर्ख पुत्र दुर्योधनलाई एकपटक हजुरले पनि सम्झाइदिनुहोस्। सम्झाइ बुझाइ गरेर चाहिँ यसलाई सही मार्गमा ल्याउने प्रयत्न गर्नुहोस्। हे भगवान, हे महाबाहु, हे ऋषिकेश, यो सत्पुरुषहरूद्वारा भनेको सत्पुरुषहरूको वचनलाई मान्दैन। हे भगवान, गान्धारी, बुद्धिमान विदुर तथा हित चाहने भीष्म आदि अनि गुरुवर कृपाचार्य र द्रोणाचार्य यस्ता अन्य अन्य सुहृदहरूको कुरा पनि यसले सुन्दैन। हे जनार्दन, दुरात्मा राजा दुर्योधनको बुद्धि पापमा लागेको छ। यो पापको चिन्तन गर्ने क्रूर एवं विवेक शून्य, यसलाई एकपटक हजुरले नै सम्झाउनुहोस् हे भगवान। ततोभ्यावृत्य वार्ष्णेयो दुर्योधनम अमर्षणम अब्रवीन मधुराम वाचम सर्वधर्मार्थ तत्त्ववेत। हे भगवान, सम्पूर्ण धर्म एवं अर्थको तत्त्व जान्ने हे वृष्णिनन्दन भगवान श्रीकृष्ण, अमर्षशील दुर्योधन जो छ त्यो दुर्योधनलाई हजुरले सम्झाउनुहोस्। त भगवान मधुर वाणीमा यस प्रकार सम्झाउन लाग्नुभयो, दुर्योधन, तिमी मेरो यो सत्य कुरालाई सुन। विशेषतः आफ्ना सङ्गी सम्बन्धी नाता गोता इष्ट मित्र कुटुम्ब आदि सबै तिम्रो कल्याणका लागि भनेर आज तिमीलाई कल्याणदायक परामर्श दिँदैछन्। तिमी परम ज्ञानी महापुरुषको कुलमा उत्पन्न भएको, स्वयं पनि शास्त्र एवं शस्त्र दुवैको ज्ञान तथा सद्व्यवहार सम्पन्न भएका कारण तिमीमा उत्तम गुणहरू विद्यमान छन्। यसकारण मैले जो तिमीलाई सत सल्लाह दिँदैछु त्यो सल्लाह तिमीले मान। हे दुर्योधन, के छ त भन्दा अधर्मको अपयश तिमीले त्यागेर अनेक थरी दुराग्रहलाई छोडेर आफ्नो कल्याणका साथ भाइ सेवक मित्र आदि सबैको कल्याणलाई ध्यानमा राख्दै तिमीले के गर भन्दा भरतकुलभूषण हे पुरुष सिंह, ज्ञानी परम उत्साही सुरवीर तिमी छौ नै, यस्तै ज्ञानी परम उत्साही धर्मात्मा सुरवीर मनुष्य एवं शास्त्रका ज्ञाता पाण्डवहरूका साथ तिमीले के गर भन्दा सन्धि गर, किनभने यो सन्धि राजा धृतराष्ट्र तिम्रा पिताका लागि पनि प्रिय एवं हितकर लाग्छ। पितामह भीष्माचार्य द्रोण महामती विदुर कृपाचार्य सोमदत्त बालिक अश्वत्थामा विकर्ण सञ्जय विविंशति तथा अन्य कुटुम्बीजनहरू एवं मित्रहरू जो छन् सबैलाई यही नै प्रिय लाग्छ। सन्धि भए पछाडि सम्पूर्ण जगतको भलो हुने भएका कारण तिमी श्रेष्ठ कुलमा उत्पन्न भएका लज्जाशील शास्त्रज्ञ एवं क्रूरता रहित हे सुयोधन, हे भरत श्रेष्ठ, पिता एवं माताको शासनको अधीन रहेर माता पिताको अधीनस्थ रहेर ती माता पिताको पनि प्रिय गर, तिनलाई नरोआऊ, तिमीले सन्धि गर। जो मोहवश आफ्नो हितको कुरा चाहिँ मान्य गर्दैन त्यो दीर्घसूत्री मनुष्य आफ्नो स्वार्थबाट भ्रष्ट भएर केवल पश्चातापको भागी मात्र हुनुपर्छ। यसकारण इन्द्रियै प्राकृतो लोभाद धर्मं विप्रजहाति यः कामार्थवनुपायेन लिप्समानो विनश्यति। जो अधम मनुष्य इन्द्रियहरूको वशीभूत भएर लोभवश आफ्नो धर्मलाई त्याग्छ, आफ्नो धर्मलाई छोड्छ, त्यो व्यक्ति अनेक अयोग्य उपायद्वारा अर्थ एवं कामको लिप्सामा चाहिँ बाँधिएर झरेर यस प्रकार के गर्छ त भन्दाखेरि नष्ट भएर जान्छ। जो अर्थ एवं काम प्राप्त गर्न चाहन्छ त्यो व्यक्तिले के गर्नु भन्दा पहिले धर्मको आचरण गर्नु, किनभने अर्थ काम जो छ, अर्थ र काम चाहिँ धर्मबाट कहिले पनि पृथक रहन सक्दैनन्। धर्मको अधीनस्थ रहेर अर्थोपार्जन गर्नु र धर्मको रीतपूर्वक अर्थको भोग गर्नु एवं दान गर्नु, त्यसै गरी धर्मको अधीनस्थ रहेर कामको उपभोग गर्नु र कामद्वारा धर्मकै यजन पूर्ति गर्नु, यसो गर्नाले मात्र के छ त भन्दा धर्म चाहिँ त्रिवर्गको प्राप्तिको एकमात्र उपाय भएका कारण त्रिवर्ग धर्मकै माध्यमबाट प्राप्त गर्नु र त्रिवर्ग नै भनेको काम, मोक्ष र अर्थ चाहिँ धर्मका माध्यमले प्राप्त हुने अनि धर्मकै यजनमा यी तीनको प्रयोग गर्ने भएका कारण हे राजन, यो सिद्धान्तलाई भलिभाँति बुझेर हे दुर्योधन, आफ्ना यी छोराहरू, भाइहरू, कुटुम्बीजन, सँगै सम्बन्धी तर्फ हेर एकपटक, यी श्रेष्ठ भरतवंशी तिम्रा कारणले नष्ट नहुन्। यसकारण हे नरेश्वर, कौरव वंश बाँचिराखोस्, यो कुलको पराभव नहोस्, यो कुल चाहिँ सामूल नष्ट नहोस्, तिम्रो कीर्ति पनि नष्ट नहोस्, यसका लागि उपाय गर।